चाहिँ आइपुग्नै लाग्यो। कान्छा, जङ्गल जानु रमाइलो लाग्छ? कोला आयो कोला, लिन आउनु होला, सस्तो सस्तोमा छ कोला, मात्र रु 20 रुपियाँ दर्जन कोला आयो कोला। गाईको ते कोते म बुढो होइन हो, दाँत मात्रै थोते। हेलो गुड मर्निङ, नमस्कार सम्पूर्णमा। आज पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूमाझ। मेरो यो हुलिया देखेर चाहिँ तपाईँहरूले कहाँ जान लागेको, के गर्न लागेको भनेर सोचिसक्नुभयो होला। आज हामी जाँदैछौँ जङ्गल। जङ्गल चाहिँ किन जाँदैछौँ भने हाम्रो चारो खन्न जाँदैछौँ। अस्ति अस्ति चाहिँ धेरैजना जान्थ्यौँ, तर आज चाहिँ यति मात्रै छौँ साथीहरू। यो पनि एकदम साथीहरू घटेर कोही कता कोही कता भएर आज हामी तिनजना मात्रै छौँ। कान्छाले चारजना भयो। कान्छाले हामीलाई साथ दिँदैछ। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? यदि मेरो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै, जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। उकालो बाटो छ साथीहरू, हेर्नु है के गर्नु, गाउँले जिन्दगी गाउँले जीवन, उकाली ओह्राली त गर्नै पर्यो। यस्तो छ। यतातिर आउँदै हुनुहुन्छ, यता छ हाम्रो घर चाहिँ। के गर्नु, जङ्गल जाँदैछौँ है।
उकालो हाम्रो कान्छालाई के रहर चलेको होला नि,
हेलो
गाउँले हो भने
गाउँले हो, कसैले सुन्दैन। यस्तै छ साथीहरू। अब गर्मी छ यस्तो। आज कति गते साउनको?
2 गते 4 गते 5 गते
आज साउनको 5 गते। आमामा गर्मी कहिले सकेर जाडो आउँछ।
सक्नु पो आँट्यो। अब साउन लागेपछि त भदौ लाग्छ है।
उकालो बाटो
सम्झेर ल्याउँदा खुयाउँछ लाटो।
जङ्गल चाहिँ आइपुग्नै लाग्यो, नजिकै छ। यता हुनुहुन्छ हाम्रो टोली। टोली चाहिँ पहिले टोली चाहिँ थुप्रो थुप्रो हुन्थ्यौँ, आज चाहिँ तिनजना मात्रै छौँ है साथीहरू।
टोली सक्दैनौ
किन भन्दाखेरि आज चाहिँ बिहानै जाँदैछौँ क्या हामी, त्यही भएर सबैजना घटे, कोही कता कोही कता। र पनि केही छैन, हामी जङ्गलमा गएर चारो खोज्ने आउने हो है भनेर त साथै गएन। कान्छा, जङ्गल जानु रमाइलो लाग्छ? के गर्नु साथीहरू, गाउँले जीवन उकालो ओह्रालो नाम्लो डोको त गर्नै पर्यो होइन।
कान्छाले पछ्याउँछ हामीलाई। यस्तै छ हौ। सुँगुर पालिहाल्यो।
आमामामामामामामा, फेरि को यति रुखमा बसेर चाहिँ काट्नु चाहिँ। ल है साथीहरू, ड्रागन चाहिएमा सम्पर्क गर्नु होला। ड्रागनको खेती छ यहाँ, ड्रागन फार्म। अब यो गट्टा हेर्नु न कति राम्रो फलेको, यो एउटा लहरामा हौ।
खै हौ बाक्लो
ल है साथीहरू, अब जङ्गल जाँदैछौँ। पसिना बगाउनु पर्छ क्या।
सुगर प्रेसर हट्छ होइन।
मान्छेहरू जिम जान्छन् होइन, जुम्बा डान्स जान्छन्। हाम्रो चाहिँ यही हो जुम्बा, यही हो हाम्रो सबै थोक हाम्रो यही हो।
मेरो खेती भन्नु
आमामामा खेती हेर्नु, ड्रागन फ्रुट। आमामामा
तर अहिले त सबै बिग्रियो कि के हो। अब यस्तो गएको
पानीले भिज्यो भने नि यसको फुल सबै झर्छ अरे क्या, पानीले कुट्यो भने। आमामामा थोरै छैन छैन, उकालो ओह्रालो गर्नुपर्छ। प्रेसर सुगर कोलेस्ट्रोल कता हो कता होइन, गायब सब। कोलेस्ट्रोल पनि गायब, सुगर पनि गायब, प्रेसर पनि गायब। हाम्रो जिम पनि यही, हाम्रो जुम्बा पनि यही, सबै यही हो साथीहरू।
अमेरिका यही हो।
हाम्रो यस्तै छ। सबैजना हुँदा चाहिँ रमाइलो हुन्थ्यो, हामी तिनजना मात्रै छौँ। ए बोल्नु नै घरिघरि त
हुन्छ हौ, हामी तिनजनामै रमाइलो गर्दै हिँड्नुपर्छ नि जिन्दगीमा। के गर्नु,
एकदम अलिक ठुलो ठुलो लाउड बोल्नु पर्ने रहेछ कि,
टाढो टाढो घुम्नु जाउँ भने, टाढो टाढो घुम्नु जाउँ भने पैसा छैन।
पैसा छैन।
तिख्रा आमामा, यहाँ चाहिँ पुरै फार्म छ जङ्गलको छेउमा। आया गल्यो उकालो बाटो हिँड्दा। आशा र सुधार केन्द्र ट्याक्राक्कै हजुरहरूलाई देखाएँ मैले कि यो चाहिँ सुधार केन्द्र हो है। सेरिन जङ्गल आइपुग्यो साथीहरू। अब यस्तै छ गाउँले जीवन। बिहानको नजारा यस्तो छ,
दाइले के भन्यो, दाइहरूले के भनेन अरे?
आफ्नो आफ्नो धुनमा आउँदैछन् सबैजना। यहाँ माथि विश्राम चौतारीमा गएर भेटौँ है साथीहरू, तपाईँहरूलाई हाम्रो विश्राम चौतारी देखाउने नै छु। यदि अगाडि अगाडिको तपाईँहरूलाई हाम्रो जङ्गलको भिडियो सबै भिडियोहरू हेर्न मन छ भने सन्जु योङहाङ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर गएर युट्युब फुल वाच गरेर एउटा मिठो मिठो कमेन्ट छोडेर च्यानललाई पनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ भन्दै विश्राम चौतारीमा पुगेर भेटौँ साथीहरू। एक्लै बोलेको बोले हल्ला गरेको।
चामलिङ राइडरलाई त्यही मराइदिन्छ क्या।
ल है साथीहरू,
सायद त्यो बाइक
विश्राम चौतारीमा आइपुगेको अवस्था हामी चाहिँ।
अँ पक्कै हो क्या।
यो चाहिँ हाम्रो एकदम विश्राम चौतारी हो।
त्यहाँ पनि राति भूत मनाउँदो रहेछ नि।
ओह।
खै ल्याउनु त
ल साथीहरू, विश्राम चौतारीमा आएर चाहिँ खाजा खानुपर्छ।
खाजा है साथीहरू, यो चाहिँ पसिनै धन्नै खाएँ।
कोला भाउजूकोबाट ल्याएको कोला,
कोला
एकदम ठुल्ठुलो छ भनेर भन्नु कि
कोला पनि कम त ठुल्ठुलो छैन, एक कपमै बाँदरहरूले खाओस् है।
बाँदरले खान्छ। हल्लाइसक्यो।
टल्लो हौ कुनै त।
मजाले पाएकै छैन।
कोला आयो कोला, कोला आयो कोला, लिन आउनु होला, सस्तो सस्तोमा छ कोला, मात्र रु 20 रुपियाँ दर्जन कोला आयो कोला।
भरे राष्ट्रमा बाँदर किन्नु आउँछ।
कोला आयो कोला लिनु आउनु होला भन्नु।
कोला आयो कोला, लिनु आउनु होला, मात्र 20 रुपियाँ होला, 20 रुपियाँ दर्जन वाला कोला आयो कोला। ओइ बाँदर आयो भने त हामीलाई त लगेर होला नि।
त्यो कसको कोला?
यो चाहिँ बाँदरको खाजा।
ल साथीहरू, हामी चाहिँ जङ्गल प्रवेश गर्दैछौँ।
नकर न।
यस्तो छ हाम्रो जङ्गल। दसैँमा चाहिँ चट्ट सुँगुर काट्ने हो, सुँगुरको चट्ट सेकुवा बनाउने हो अनि खाने हो। चुवाचेलाई चाहिँ ढालिदिने हो अनि खाने हो। को को हुनुहुन्छ जङ्गलतिर साथीभाइहरू? कोही हुनुहुन्न रहेछ, के गर्नु र नि भगवान, यस्तो भिरको बाटो हिँड्नुपर्छ, के गर्नु र, गाउँले जिन्दगी यस्तै छ साथीहरू। तर यसैमा छ मजा। आमामामा चिप्लेर चाहिँ गइन्छ होला। रातभरि पानी परेको छ। आमामामा हाम्रो जङ्गल हेर्नु होला, हेर्दै जानु होला।
धन्नै लडायो हौ यो चेरी।
हामी अब चारो खोज्दै जानेछौँ। चेरिया
कत्रो आयो होला नि धन्यवाद।
पानी ठुलो ठुलो आएको थियो राति, अब यस्तो भयो कि
आज राति झर्नै पर्ने।
तर बाटो चिप्लो छ। आइ कान्छ लड झन्डै। अब एकैचोटि फाइनली हामी चारो पुगेको ठाउँमा, देखेको ठाउँमा पुगेर देखाउने छु हजुरहरूलाई। ए टेरिका कान्छ हिँड न हौ। चेरी आइज, गयो चेरी त। अहिले त पानी पनि जम्मा हुन थालेछ।
बाजे पनि यहीँ लड्नु भयो अरे अस्ति।
कहाँ यो रुखमा कति अप्ठ्यारो चाहिँ छ त रुख नि।
यहाँ कसरी त्यहाँ कसरी आयो कान्छी, म त लडेर भन्दै थियो। अनि किसान पनि लड्यो नि बाजे हो नि।
होइन यहाँ त कोल्टे गरेन भने त लडिन्छ नि। जाम है जाम, तिनजना मात्रै छौँ आज। हल्लाकारीहरू हिँडिगए छैनन्, कता कता गए हल्लाकारीहरू।
कलाकारी गीत गाउनेहरू छन्।
गाई जौबारीमा फेरि पनाउनु हो ए चौतारीमा। गाईको ते कोते म बुढो होइन हो दाँत मात्रै थोते।
म पनि पर्खिँदैछु।
आमामामा उकालो फेरि यस्तो छ कि जाऊँ न परै जाउँ, कहाँ हो देखेको।
यो
आमामामा भाउजू हेर्नु न कति धेरै चारो। आमामामामामामा भाउजू आउनु नि यतै, चारो थोरै छैन नि, यहीँ भारी पुग्ने रहेछ।
हजुर ल ल ल ल
आमामामामामा यो डोको त राखेर सनम कि सनम काट्नु परेन, यस्तो लानुहुन्छ होला होइन काकाहरूले चाहिँ। आमामामामा साथीहरू चारो के सारो। हिजो अस्ति चाहिँ हामीले किन यहाँ नआएको होला है, यही देख्नु त्यो आज लानुपर्ने थियो होला, त्यही भएर हामीले देखिनौँ।
आज लानु पर्ने थियो होला नि।
साथीहरू हेर्दै गर्नु होला।
युट्युबमा हाल्नुहुन्छ।
हाम्रो कान्छा पुन्टुले चाहिँ ऊ तल बसिरहेछ। आमामामा भाउजू आउनु न,
फुपूको पनि हेर्दै आऊ है टिभीमा।
टिभीमा हेर है कान्छा, ल कान्छा चारो खोज्नु पर्दैन, कान्छा चारो खोज्नु आएको मान्छे। यता फेरि भाउजूलाई के सम्झना आयो, दाइलाई सम्झिनु थाल्नुभयो कि क्या हो?
दाइलाई होइन हौ, पहिलेको बुबुलाई सम्झेको।
अनि यस्तै हो, त्यसरी गर्दाखेरि होइन मनमा कुरा खेलेको हुन्छ अरे क्या हो, त्यस्तो गर्दा, त्यही भएर सम्झिहालेँ
मेरो पनि खेलिरहेको थियो हौ साँच्ची नै।
हो त। हो त्यसरी भुइँ ठुङ्दा अनि हो त्यस्तो गर्दा मनमा कुरा खेलेको हुन्छ अरे। हाम्रो कान्छा हिरो यता छ जङ्गल आउने साथी, यता हाम्रो भाउजू हुनुहुन्छ।
यस्तो पनि हुन्छ चारो
कुन हुन्छ तर अलिअलि
नउखेल्नु नि, पछि काट्नु चाहिँदैन हामीलाई नि। 10वटा सुँगुर पाल्नु भएको छैन,
हतार हुन्छ अनि जरैसँग काटो नि।
अनि 10वटा सुँगुर पाल्दा त चाहियो त अर्कोचोटि आउँदा काट्दाखेरि पलाउने रहेछ क्या।
लु त्यसो भए
मेरो डोको यहाँ छ, भाउजू त्यता हुनुहुन्छ। झन्डै मऱ्यो यहाँ ठोक्यो झन्डै।
कति लालामा काटेको, अलि फेदै लाएर त काट्नु।
ल आत्तिएको बेला के को फेदै लगाइराख्नु नि, छोड म बोक्छु, सकेन भने राख त्यहाँ, राख न। मेरो कान्छाले चाहिँ यहाँ मलाई हेल्प गर्दैछ, मेरो भदैले। उताबाट फेरि माइली भाउजू झमझम गुरुबा लिएर आउँदै हुनुहुन्छ। अब भारी पुग्ला पुग्ला जस्तो अवस्था भयो, अब घर जानुपर्ने हुन्छ साथीहरू।
जाऊ हौ अब माछामा।
ओहो फेरि भाउजू यता पुग्नु भएछ।
किन
आमामामा पसिनाले मऱ्यो।
किन धरो खोल्नु?
खोइ ल साथीहरू भारी पुगेको अवस्था। यता भाउजूले भारी लाउँदै हुनुहुन्छ, यता भाउजूको भारी, हाम्रो पानी त्यहाँ लडिरहेछ।
मेरो त आज थोरै भयो नि,
जङ्गल यस्तै छ साथीहरू, गर्मी छ उस्तै, घाम लागेको छ उस्तै।
मेरो सबसे थोरै भयो आज।
मैले घाँस लगेँ।
तपाईँको निम्ठो भारी भयो, मेरो पनि निम्ठो भारी नै छ, अलिकति गुरु।
अन्त म आजभोलि के पो ढिलो काट्छु हौ साह्रै। हाम्रो बहिनीले छिटो काट्नु थालेको छ नि आजभोलि।
आजभोलि अलिक के
साँच्चै हौ।
साँच्चै हो, तपाईँ अलिक छिटो काट्नुहुन्छ।
गर्नु थाल्नुभयो तपाईँ?
होइन म काट्नु त काटेकै हुँ।
यस्तै छ साथीहरू जङ्गलको यात्रा। तपाईँहरूलाई के कस्तो लाग्यो? यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी घर जान लागेको छौँ। बाटोतिर अब म खिच्दिनँ किनभने अब डाइरेक्ट घर जाने हो, भोक पनि लागिसक्यो, निकै बेर भइसक्यो आएको पनि। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। See you again, bye bye everyone. त्यस्तो भन्नु।